वर्षा, बाढी र डुबानका कारण वर्षायाममा सर्पदंशका घटनाहरू पनि बढ्छन्। नेपालमा वार्षिक सरदर 1000 जनाले सर्पदंशका कारण ज्यान गुमाउने गरेको विज्ञ बताउँछन् र कैयनले सर्पदंशका कारण अपाङ्गता समेत भोग्न बाध्य भएको बताइन्छ। नेपालमा सर्पदंशको उपचारका लागि चाहिने एन्टी स्नेक भेनम मुख्य गरी भारतबाट आयात गरिन्छ। यहाँ वर्षेनी झन्डै 30,000 भाइल एन्टिभेनम आवश्यक हुने सरकारको तथ्याङ्क छ। के नेपालमा एन्टिभेनम उत्पादन सम्भव छ? यो भिडियो त्यसकै बारेमा हो। स्वास्थ्य मन्त्रालय मातहतका विभिन्न विभागहरूमा एन्टिभेनम नेपालमा नै उत्पादन गर्ने चर्चा बेला बेला भइरहन्छ, तर यसले किन मूर्त रूप लिन सकेको छैन?
यसका लागि केही सर्वेक्षणहरू पहिला भएका, केही अनुसन्धानहरू पनि भएको, केही निकायहरूबाट प्रयास पनि भएको, सरकारले सहजीकरण पनि गरेको अवस्था, तर यो एकदमै जटिल प्राविधिक विषय भएको हुनाले नेपालमा अहिलेसम्म त्यसरी मानिसमा प्रयोग गर्न सकिने सबै हिसाबले सुरक्षित तरिकाले प्रतिविष दिन सकिन्छ भन्ने हिसाबले उत्पादन भएर प्रयोगमा आइसक्ने अवस्था बनिसकेको देखिँदैन। अर्को चाहिँ आफ्नै देशमा हुँदाखेरि आफू आत्मनिर्भर बढी हुने त स्वाभाविक भयो, तर त्यो हुने भन्दैमा हामीले 100 रुपियाँमा सबै सहज रूपमा पाइरहेको व्यवस्थापनका लागि 1 लाखको लागत लगाउने कि नलगाउने एउटा कुरा।
केही जानकारहरूका अनुसार विगतमा एन्टिभेनम उत्पादनका लागि आवश्यक कानुन थिएन। हाल कानुनी अवरोध हटेको छ। अहिले एन्टिभेनम उत्पादनलाई सरकारले पनि राष्ट्रिय प्राथमिकताको उद्योगमा राखेको छ। औषधि व्यवस्था विभागका अनुसार एन्टिभेनम उत्पादन निकै जटिल र खर्चिलो विधि हो।
यो त्यति सहज तरिकाले धेरै चाहिँ नि व्यक्तिहरूले आएर उत्पादनमा आउने र उत्पादन गर्ने अवस्था किन छैन भन्दा यसको आपूर्ति जुन चाहिँ डिमान्ड हो, माग हो, जो चाहिँ कम छ। धेरै सङ्ख्यामा चाहिँ सर्पदंश चाहिँ नि हुने र धेरै चाहिँ नि हामीले भ्याक्सिन उपयोग गर्ने अवस्थामा त हामीले गर्न चाहिँ नि भायबल होला। अब थोरै सङ्ख्यामा हुने कारणले थोरै डिमान्ड हुने ठाउँमा चाहिँ धेरै बनाइराखियो भने पनि त्यो सबै चाहिँ नि खपत हुँदैन। खपत नभएपछि आर्थिक रूपमा चाहिँ नोक्सान पुग्छ। त्यो हिसाबले चाहिँ हामीले यसलाई चाहिँ नि हेर्नुपर्ने हुन्छ। ती सबै लेभल अफ चाहिँ नि जुन श्रृङ्खलाको चाहिँ नि उत्पादनको श्रृङ्खला छ, ती सबै ठाउँमा उहाँहरूले चाहिँ एकैचोटि गर्न नसकेर र यसको जटिलताले गर्दा नि यो चाहिँ नि यति चाहिँ नि ढिलो भएको होला भन्ने मलाई लाग्छ। हामीलाई चाहिने माग र यसमा लाग्ने यो सारा चाहिँ प्रक्रियाहरूलाई अवलम्बन गर्न चाहिँ आवश्यक पर्ने प्रबन्ध मिलाउने खर्चको तादात्म्यता मिल्नुपर्ने हुन्छ। यो नमिलेमा यो सम्भाव्य हुँदैन। सम्भव छ तर अर्थशास्त्रीय हिसाबले सम्भाव्य नहुन सक्छ।
नेपालमा सर्पदंशको उपचारमा आवश्यक औषधि उत्पादन र त्यसबारे अध्ययन अनुसन्धान गर्न केही निजी क्षेत्रले पनि पहल गर्दै आएका छन्। तीमध्ये सुनसरी जिल्लामा उद्योग सञ्चालन गर्न एक दशकदेखि प्रयासरत रहेको बताउने एक अनुसन्धानकर्मीको चिन्ता यस्तो छ।
त्यो उहाँहरूले जे सम्भावना छैन भन्नुहुन्छ भने त्यो गलत कुरा हो। त्यसैले अहिले उहाँहरू जस्तो व्यक्तिले त्यो कुर्सीमा बसेर यो कसरी सम्भव छ, यो नयाँ कुरो भन्नु भने देश कहिले डेभलप हुन्छ, कहिले आत्मनिर्भर बन्छ। त्यसैले देश आत्मनिर्भर बन्नुपर्छ। अब त्यो गर्दै नगरिकन यो हुँदै हुँदैन नेपाल जस्तो मुलुक भनेर नेपाललाई जहिले पनि तल राख्ने, कमजोर देखाउने, अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नेपाल कमजोर देखाउन खोज्नु भनेको त्यो सरकारको गलत हो, अथवा जो व्यक्तिले जुन अधिकारीले त्यस्तो भन्नुहुन्छ त्यो गलत कुरा हो, त्यसलाई म मान्दैन।
नेपालमा झन्डै 100 स्थानमा सर्पदंश उपचार केन्द्रहरू रहेको र ती केन्द्रहरूमा भारत लगायतका मुलुकबाट आयात गरिएका औषधि प्रयोग भइरहेको बताइन्छ। तर सन् 2012मा भारतको सर्वोच्च अदालतले अन्य देशमा उक्त औषधि निर्यात नगर्न आदेश दिएपछि नेपालमा औषधि अभाव भएको थियो। त्यसरी प्रतिरोधकको अभावसँग जुझ्नुभन्दा नेपालमै उत्पादन थालेर दिगो समाधान खोज्नुपर्ने अनुसन्धानकर्ताहरूको सुझाव छ।
सम्भव छ, हामीसँग प्राविधिक छ, नेपालकै सर्प प्रयोग गर्छौँ, त्यो हुँदाखेरि हाम्रो प्रभावकारिता अझै राम्रो हुन्छ। नेपालकै सर्पको विष प्रयोग गरेपछि अझै गुणस्तरीयता हुन्छ। त्यसैले आयात गर्ने औषधिभन्दा पनि हाम्रो अझै गुणस्तर हुने भएकोले गर्दाखेरि नेपालमै बन्नुपर्छ, यस्ता खालका भ्याक्सिन नेपालमै हुनपर्छ भनेर त्यो जोड गरेर हामीले काम गरिरहेका छौँ।
अहिले 4 थरीका विषालु सर्पले टोकेमा एउटै विष प्रतिरोधक प्रयोग हुँदै आएको छ। यस्तो औषधि एकजना बिरामीलाई 30 भाइलसम्म प्रयोग हुँदै आएको छ। एन्टिभेनम कसरी उत्पादन गरिन्छ त? सर्पदंशको उपचारमा प्रयोग हुने औषधि बनाउन सर्पको विषको निश्चित मात्रा अलिअलि गरेर घोडाको शरीरमा सुई मार्फत दिइन्छ। घोडाको शरीरमा विष प्रवेश गरेपछि प्रतिरोध प्रणालीले विष निष्क्रिय पार्न प्रतिक्रिया गर्छ र त्यसरी उत्पन्न हुने एन्टिबडी घोडाको रगतबाट सङ्कलन र प्रशोधन गरी खोप बनाइन्छ, जसको प्रयोगबाट विषालु सर्पले टोकेकाहरूको ज्यान जोगाउन सकिन्छ। तर नेपालमा यसका लागि विज्ञ जनशक्ति छन् त?
हामीसँग चाहिँ नि यस्तो भ्याक्सिन उत्पादन गरेको अनुभव त छैन। हामीले चाहिँ नि मानिसको लागि चाहिने भ्याक्सिनको उत्पादन हामी स्वदेशमा अहिलेसम्म गरेका छैनौँ। यसले गर्दाखेरि चाहिँ यो चाहिँ लाई चाहिने योग्य चाहिँ जनशक्ति स्वदेशमा चाहिँ छैनन्, किनभने यहाँ त्यस्तो खालको कुनै अर्को प्रोजेक्ट चाहिँ छैन। त्यसैले बाहिरबाटै चाहिँ हामीले चाहिँ यस्ता खालका चाहिँ विज्ञ व्यक्तिहरू ल्याउनु पर्ने र यहाँ स्वदेशका व्यक्तिहरूलाई तालिम दिनुपर्ने चाहिँ नि अवस्था छ।
विश्व स्वास्थ्य सङ्गठनले पनि सर्पदंशलाई स्वास्थ्य प्राथमिकतामा राखेको छ। नेपालका झन्डै 26 जिल्लाहरू सर्पदंशबाट अति प्रभावित मानिएको छ र झन्डै 90 प्रजातिका सर्प यहाँ पाइन्छन्, तर तीमध्ये थोरै सर्प मात्र विषालु हुने विज्ञहरू बताउँछन्। नेपालमा पाइने गोमन, करेत, रसेल्स भाइपर र स-स्केल्ड भाइपर जस्ता सर्प प्रमुख हुन्। भारत र नेपालमा पाइने विषालु सर्पहरू एकै प्रकारका रहेकाले उपचारका लागि औषधि पनि एकै खाले रहेका छन्। सुरुवाती चरणमा एन्टिभेनमको उत्पादन लागत ठूलो देखिए पनि नेपाली मुद्रा विदेशिनीबाट रोक्न र औषधि उत्पादनको नयाँ ढोका खोल्न त्यसले सघाउने विज्ञ बताउँछन्। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि सामाजिक सञ्जालमा रहेका बीबीसी न्यूज नेपालीका आधिकारिक च्यानलहरू सब्सक्राइब गर्नुहोला।